यसपालि पनि वर्ल्ड कप जित्ने भनेको अर्जेन्टिना हो। मेस्सीले ब्याक टु ब्याक दुईटा वर्ल्ड कप उठाएर रिटायर हुन्छ होइन? कहाँ, यसपालि त नेमारलाई जिताउनु पर्छ। नेमारले जित्छ, ब्राजिलले उठाउँछ यसपालिको विश्वकपको ट्रफी। कहाँ ब्राजिलले उठाउँछ? फ्रान्सको टिम देखाएको छस् कस्तो बलियो छ। एम्बापेले उठाउँछ यसपालिको वर्ल्ड कप होइन? स्पेन यमालले उठाउनु पर्छ। कहाँ यमालले उठाउँछ? रोनाल्डो दाइ देखिनस्, रोनाल्डोलाई जिताउनु पर्छ यसपालिको वर्ल्ड कप। रोनाल्डोलाई वर्ल्ड कप जितेर बिदाई गर्नुपर्छ। के भनेर पाइन्छ वर्ल्ड कप? रोनाल्डोलाई जिताउने भनेर हुन्छ? मागेर पाउने भए म जर्मनीको लागि यसपालिको वर्ल्ड कप मागिदिन्थेँ। के अब जर्मनीले जित्छ त वर्ल्ड कप? तर यो भन्दा भन्दै पनि मेरो विश्वकपको प्रिडिक्सन कहिले पनि फेल खाएको छैन। तपाईँहरू रेकर्ड चेक गरेर हेर्नुहोस्। वर्ल्ड कपमा मैले जुन प्रिडिक्सन गरिरहेको छु एकदम मिलिरहेछ के, नो डाउट 100% एकुरेट। अहिलेसम्म मैले वर्ल्ड कपको बारेमा जे जे भिडियो बनाएको छु फिफा वर्ल्ड कपको बारेमा एकदम मेरो रिजल्टहरू एकदम एकुरेट रहेको छ र यसपालि पनि मैले मिलाउँछु नै जस्तो लागिरहेछ के। र आज यस भिडियोमा हामी कुरा गर्नेछौँ वर्ल्ड कपमा गोल्डन बुट कसले जित्छ, गोल्डन ग्लोभ्स कसले जित्छ र वर्ल्ड कप विनर को हुनेछ भनेर म आज यो भिडियोमा प्रिडिक्सन गर्न गइरहेको छु। भिडियो प्रिडिक्सन सुरु गर्नुभन्दा अगाडि तपाईहरुले एउटा भिडियोलाई लाइक गरेर एउटा सानो सहयोग गरिदिनु भयो भने म धेरै आभारी हुने थिएँ। र यसपालिको पहिला सुरु कुरा गरौँ हाम्रो टिमहरूको बारेमा। टिमहरू अब राउन्ड अफ 32 मा को को पर्छन्, अलिकति राउन्ड अफ 32 मा हेर्न लागेको म्याचेसहरू कुन कुन हुनेछ, जुन मैले ग्रुपबाट प्लेयरहरू सिलेक्ट गरेको छु त्यो अनुसारको, के अरे टिमहरू सिलेक्ट गरेको छु त्यो अनुसारको भन्ने छु म। र राउन्ड अफ 32 मा एकदम तपाईको डार्क हर्सहरूले हराउने अलिकति यो राउन्ड अफ 32 मा चाहिँ मैले एकदमै अपसेट रिजल्टहरू आशा गरिरहेको छु के, जुन मैले 16 मा गरेको छैन, 8 मा गरेको छैन। राउन्ड अफ 32 मा चाहिँ एकदम टिमहरूले बिग टिमहरूलाई हन्ट डाउन गर्छन् कि जस्तो लागिरहेछ। र राउन्ड अफ 32 को अलिकति हेर्न लायकको खेल हुने जुन अनुसारको मैले यो ब्राकेटहरू तयार गरेको छु, तपाईको टिमहरूको ब्राकेटहरू तयार गरेको छु, त्यो अनुसारको राउन्ड अफ 32 मा अलिकति हेर्न लायकको अलिकति रोमाञ्चक हुने खेलहरू भनेको कोलम्बिया भर्सेस क्रोएसिया, दुईटा एकदम बलिया टिमहरू, र त्यस्तै गरी अर्को नेदरल्यान्ड भर्सेस मोरक्को, अनि त्यस्तै अर्को अर्जेन्टिना भर्सेस उरुग्वे र अर्को इङ्ल्यान्ड भर्सेस नर्वे, हल्यान्डको टिम, एर्लिङ हल्यान्डको टिम भर्सेस इङ्ल्यान्ड। र अर्को राउन्ड अफ 32 को बिग म्याच रहेको छ, जुन मैले यो पिक गरेको छु टिमहरू राउन्ड अफ 32 मा, त्यो रहेको छ ब्राजिल भर्सेस जापान। र यसलाई चाहिँ मैले एकदमै ठुलो यहाँ चाहिँ अपसेट हुन सक्छ कि जस्तो लागिरहेछ यो इङ्ल्यान्ड भर्सेस नर्वे र ब्राजिल भर्सेस तपाईँको जापान। किन भन्दाखेरि जापान तपाईँ हेर्नुहोस्, अघिल्लो वर्ल्ड कपै उठाएर हेर्नुहोस्, स्पेनलाई हराइदियो, जर्मनीलाई हराइदियो, एकदम बिग टिमहरूलाई हन्ट डाउन गर्ने काम गर्छ जापानले। यसपालि जापानको हातमा ब्राजिल पर्छ कि जस्तो मलाई लागिरहेछ। हेरौँ के हुन्छ। र अब अगाडि बढौँ, राउन्ड अफ 16 मा बढौँ। राउन्ड अफ 16 मा अब यो दुईटा ब्राकेटहरू रहेको छ तपाईँको, एकतिर अर्जेन्टिना, पोर्चुगल, अनि त्यहाँबाट ब्राजिल, इङ्ल्यान्ड जस्ता ठुला टिमहरू रहेका छन् भने अर्कोतिर फ्रान्स, स्पेन, तपाईँको स्विजरल्यान्ड, अनि त्यहाँबाट बेल्जियम यस्ता टिमहरू रहेका छन्। र अब राउन्ड अफ 16 मा मैले फ्रान्स भर्सेस जर्मनी, यहाँबाट क्लियर कट विन फ्रान्सले विन गर्छ, जुन किसिमको उनीहरूको टिम छ। जर्मनी पहिलाको जस्तो जर्मनी रहेन, अब अलिकति दुःख लाग्छ आफैलाई पनि त्यो भन्दाखेरि। र अर्को म्याच रहनेछ हाम्रो राउन्ड अफ 16 को स्विजरल्यान्ड भर्सेस नेदरल्यान्ड, एकदमै कम्पिटेटिभ म्याच हुनेछ यो पनि, किन भन्दाखेरि स्विजरल्यान्डले वर्ल्ड कप, युरो कप यस्तोहरूमा राम्रो खेलिरहेको हुन्छ, नेदरल्यान्ड पनि एकदम राम्रो गरिरहेछ। त्यस्तै गरी अर्को क्रोएसिया भर्सेस स्पेन, यो पनि दुईटा युरोपियन टिमहरू एकदमै राम्रो खेल्ने युरोपियन टिमहरू हुन्। स्पेन थाहा छँदैछ, यामाल, निको विलियम्स, तपाईँको अनि त्यहाँबाट ड्यानी अल्मो, पेड्री, गाबी, रोड्री, लापोर्ते, अनि त्यहाँबाट हाम्रा यस्ता यस्ता खतरा खतरा खेलाडीहरू रहेका छन् स्पेनमा पनि। र क्रोएसियामा हाम्रो मोड्रिक, अब यो के पेरिसिक, यस्तै यस्तै धेरै नामहरू रहेको छ क्रोएसियाको, मैले त्यति भन्न चाहिनँ। र एकदमै टफ ब्याटल हुन्छ कि जस्तो मलाई लाग्छ यो गेम पनि। र अर्को स्विडेन भर्सेस बेल्जियम, मलाई यो गेम चाहिँ अलिकति क्लियर कट बेल्जियमले सजिलै जित्छ कि जस्तो लाग्छ। त्यस्तै गरी अर्को हेर्ने हो भने अब यो जापान भर्सेस मैले ब्राजिल त भनिहालेँ, ब्राजिललाई अपसेट गराउँछ कि भनेर, त्यही पनि मैले ब्राजिललाई राउन्ड अफ 16मा लगेको छु। ब्राजिल भर्सेस सेनेगल, यो ब्राजिलले सजिलै जित्छ कि जस्तो लाग्छ। साडियो मानेको टिम फाइट दिन पनि सक्छ, त्यही पनि मलाई अलिकति कहाँ कहाँ ब्राजिलले सजिलै जित्छ कि जस्तो नि लागिरहेछ। त्यस्तै गरी हेर्ने हो भने अर्को हाम्रो राउन्ड अफ 16को म्याचमा साउदी अरेबिया भर्सेस इङ्ल्यान्ड, इङ्ल्यान्डले सजिलै जित्छ साउदी अरेबियालाई। अब साउदी अरेबियाले अर्जेन्टिनालाई हराएर यसो अस्तिको वर्ल्ड कपमा यसो चोरीफुरी त भयो, धेरै नै चोरीफुरी भयो साउदी अरेबियाको, तर इङ्ल्यान्डले काँचै खान्छ कि जस्तो मलाई लागिरह। अर्को अर्जेन्टिना भर्सेस इजिप्ट, अर्जेन्टिनाले इजिली मेस्सीको टिम, तपाईँको यो अल्भारेज अनि मार्टिनेज, हाम्रा यस्ता यस्ता खेलाडीहरू रहेको छ। अर्जेन्टिनालाई त हराउने सोच्दै नसोच्दै नै हुन्छ इजिप्टले। र अब त्यही पनि मोहम्मद सालाको टिम हो, त्यही पनि मलाई अर्जेन्टिनाले यो पनि काँचै खान्छ इजिप्टलाई भन्ने लागिरह। त्यस्तै गरी पोर्चुगल र क्यानाडा, अब पोर्चुगलले सजिलै जित्छ क्यानाडालाई। यो त भयो मेरो राउन्ड अफ 16को प्रेडिक्सन। र त्यहाँबाट हामी जानेछौँ राउन्ड अफ 8मा, जहाँबाट हाम्रो अलिकति टुर्नामेन्टको राम्रो सेप लिनेछ। किन भन्दाखेरि राउन्ड अफ तपाईँको क्वार्टर फाइनलमा आइसकेपछि अलिकति हामीलाई अन्दाजा हुन्छ कि बल्ल वर्ल्ड कप आएको जस्तो, वर्ल्ड कप हिटअप भए जस्तो सुरु हुन्छ के क्वार्टर फाइनलबाट। र क्वार्टर फाइनलमा फ्रान्स भर्सेस नेदरल्यान्ड, मैले नेदरल्यान्ड अलिकति क्वार्टर फाइनलसम्मको यात्रा गर्ने देखिरहेको छु यसपालि। मलाई त्यो अलि नेदरल्यान्ड भन्ने बित्तिकै अर्जेन्टिनासँगको गेम याद आउँछ, जुन तपाईँको त्यो 18 येल्लो कार्डवाला गेम कस्तो हिटेड गेम थियो। र फ्रान्स भर्सेस नेदरल्यान्ड पहिलो क्वार्टर फाइनल। त्यस्तै गरी अर्को हुनेछ हाम्रो स्पेन भर्सेस बेल्जियम। फ्रान्स भर्सेस नेदरल्यान्डमा मैले फ्रान्स क्लियर कट विनर। अर्को स्पेन भर्सेस बेल्जियममा स्पेनले जित्छ भन्ने मलाई आश लागिरहेछ। जुन किसिमको टिम छ स्पेनको, राम्रो छ, यामाल छन्, तपाईँको गाबी इभन, अनि हाम्रो अलिकति स्पेनको अलि डिफेन्स अलिकति विक हो कि जस्तो लाग्छ। किपिङ पनि अब डेभिड राया नभइकन हाम्रो अर्को उनी के अरे ठ्याक्कै कस्तो आएन, अब कसलाई चुज गर्छन् हेरौँ। र अब त्यसपछि हाम्रो ब्राजिल भर्सेस इङ्ल्यान्ड, र यसपालि थोमस टुकेल यी काकाले के गर्छन् भन्ने हो। यसपालि त्यति it's coming home, it's coming home, हामीले वर्ल्ड कप जित्दैछौँ भनेर धेरै चोरीफुरी गरे सुन्या छैन। त्यही अनुसार पनि मैले यसपालि इङ्ल्यान्ड अलिकति माथि जान्छ कि जस्तो लागिरहेछ। यसपालि इङ्ल्यान्डले ब्राजिललाई हराउँदै माथिको यात्रा तय गर्छ कि भन्ने चाहिँ मलाई लागिरहेछ। अब राफिन्या, भिनियस जुनियर अनि तपाईँको जे जे भने पनि यसपालि इङ्ल्यान्डले जित्छ कि जस्तो लागिरहेछ क्या मलाई। के भन्ने भन्ने ह्यारी केन यार, अब एउटा ह्यारी छन्, अर्को ह्यारी मग्यो नभए पनि जोन स्टोन्स अनि रिस जेम्स, तपाईँको मिडफिल्डमा डेक्लन राइस, बेलिङ्गम, अब साका, टोनी, ह्यारी केन जस्ता प्लेयरहरू, स्टार प्लेयरहरू, इभन गोर्डन, इङ्ल्यान्डमा पनि पहिल्यैदेखि राम्रो राम्रो प्लेयरहरू भइरहेको हो। तर यसपालि त्यतिको हाइप नभए अनुसारको इङ्ल्यान्डको चाहिँ पर्फर्मेन्स आउँछ कि भन्ने मलाई लागिरहेछ। र मैले यो ब्राजिल भर्सेस इङ्ल्यान्डमा चाहिँ मैले इङ्ल्यान्डलाई अगाडि बढाइरहेको छु। त्यस्तै गरी अर्को अर्जेन्टिना भर्सेस पोर्चुगल, एकदमै बिग बिग क्वार्टर फाइनल हुनेछ यो, मेस्सी भर्सेस रोनाल्डो। अब पोर्चुगलको स्क्वाड हेर्ने हो भने पुरै स्टारै स्टार खेलाडीहरूले भरिपूर्ण छ। अब अर्जेन्टिनाको हेर्ने हो भने पोर्चुगलको तुलनामा त्यतिको गतिलो राम्रो स्क्वाड होइन, तर स्क्वाड राम्रो भएर के गर्नु, हामीले देखिएकै हो। बेल्जियमको गोल्डन जेनेरेसन भन्नेले के गर्यो, केही पनि उखाड्न सकेन। त्यही भएर स्क्वाड पावर भनेर मात्र हुँदैन। त्यही पनि म यसपालि अलिकति पोर्चुगललाई एउटा राम्रो टिम भए भएर अलि करेन्ट फर्म हेरेर पोर्चुगललाई माथि पुर्याउँदैछु। र यहाँबाट हाम्रो तपाईँको क्वार्टर फाइनलबाट माथि जाने चारवटा टिम भयो, एउटा फ्रान्स, अर्को स्पेन, अर्को इङ्ल्यान्ड र अर्को पोर्चुगल। र मैले यो रोनाल्डो भएर रोनाल्डोलाई जिताउन भनेर गरे होइन, जसरी हाम्रो भिटिनिया, जाओ नेभिस, जसरी हाम्रो लेफ्ट ब्याक के अरे नुनो मेन्डिज फर्ममा छन्, इभन ब्रुनो फर्नान्डेज फर्ममा छन्, बेर्नार्डो सिल्भा छन्। त्यो हिसाबले मैले पोर्चुगललाई अलिकति राम्रो देखेर माथि सारेको। र हाम्रो तपाईँको क्वार्टर फाइनलबाट चारवटा सेमी फाइनल भइसकेका छन्, फ्रान्स, स्पेन, त्यसै गरी इङ्ल्यान्ड र पोर्चुगल। अब यहाँबाट माथि को को जान्छन् त? फ्रान्स र स्पेन सेमी फाइनल। र फ्रान्स एकदमै बलियो टिम छ, थाहा छ हामीलाई, एम्बापे छ, ओलिसे छ, तपाईँको बार्कोला, के के हो खेलाडी, तपाईँको बेन्च स्ट्रेन्थ पनि राम्रो छ। अब यो ऱ्याबियट अनि तपाईँको यो एङ्गेलो कान्टे, चुआमेनी, अनि त्यस्तै गरी विलियम सालिबा, कोनाटे, एकदमै नाम चलेका स्टार प्लेयरहरूले भरिपूर्ण छ फ्रान्स। एम्बापे भइहाल्यो, के भन्ने, भरिपूर्ण छ। स्पेन पनि त्यस्तै छ, तर पनि मलाई यसपालि अलिकति फ्रान्समा के हो के हो जस्तो लागिरहेछ। डेम्बेले पनि छ, अलिकति प्लेयरहरूमा स्टार प्लेयरहरूको अलिकति इगोले गर्दाखेरि अलिकति विक देखिने हो कि जस्तो मलाई लाग्छ फ्रान्स। अब अगाडिको टिमहरूलाई कसरी बिट गर्यो भन्दाखेरि, किन भन्दाखेरि फ्रान्सले यो हाम्रो जर्मनी अनि त्यसपछि नेदरल्यान्ड यस्ता टिमहरूलाई आफ्नो वर्स्ट डेमा पनि हराउँछ जस्तो लाग्छ। सेम गोज विथ स्पेन। तर फ्रान्स भर्सेस स्पेनमा चाहिँ मलाई अलिकति स्पेनले जित्छ कि जस्तो लाग्छ, जसरी स्पेनले खेल्छ, जसरी उनीहरूको प्लेयर बिच युनिटी छ, त्यही भएर मैले एउटा फाइनलिस्ट स्पेन देखिरहेको छु। त्यस्तै गरी अर्को इङ्ल्यान्ड भर्सेस पोर्चुगल। र इङ्ल्यान्ड भर्सेस पोर्चुगलको कुरा गर्नुपर्दाखेरि पोर्चुगलको खेलाडीहरू अलिकति फर्ममा भएको कारणले अब इङ्ल्यान्डको पनि सबै राम्रै छ, इङ्ल्यान्ड पनि बलियै टिम हो। अब यसपालि अलिकति इङ्ल्यान्डले केही गर्छ कि जस्तो मलाई लागिरहेछ, त्यही पनि म फाइनलिस्टमा राख्न चाहन्छु पोर्चुगललाई। र हाम्रो स्पेन भर्सेस पोर्चुगल चाहिँ यसपालिको वर्ल्ड कप फाइनल हुनेछ, यो चाहिँ मेरो प्रेडिक्सन हो। र यहाँबाट विनर हुनेछ स्पेन। यसपालि यामालले ट्रफी उठाउँछ, यसपालि स्पेनले ट्रफी उठाउँछ मेरो हिसाबमा। र अब हामी जाउँ यहाँबाट तपाईँको गोल्डन बुट कसले जित्छ भन्नेमा, गोल्डन बुट विनर चाहिँ को हुन्छ त? र मेरो यसपालिको गोल्डन बुटमा पाँचवटा दावेदारमा मैले कसलाई राख्छु भन्दाखेरि एक नम्बरमा ड्यानी ओल्मो, दोस्रो नम्बरमा म राख्छु ह्यारी केन, तेस्रो नम्बरमा म राख्छु हाम्रो अर्को एम्बापेलाई, र चौथो नम्बरमा राख्छु म, तेस्रो नम्बरसम्म मात्र गरौँ होला, धेरै नगरौँ, जो जो माथि जान्छ उनीहरूकै जित्ने सम्भावना बढी हुन्छ, म अरूलाई राख्न चाहिनँ त्यति। र यसै गरी तिनवटा तपाईँको गोल्डन ग्लोभ्स कसले जित्छ भन्दाखेरि अब म गोल्डन ग्लोभ्समा चाहिँ एउटा जोर्डन पिकफोर्ड, अर्को डिएगो कोस्टा र अर्को म जानेछु कोसँग भन्दाखेरि अर्को म जानेछु एलिसनसँग। अलिकति त्यति गतिलो पिक नहोला तर एलिसनसँग जानेछु। यो मेरो भविष्यवाणी हो। र के लाग्छ तपाईहरुलाई यसपालिको वर्ल्ड कप कसले उठाउला, के होला त? के रोनाल्डोले ट्रफी लिएर इन्ड गर्लान् त? एकदमै पोर्चुगललाई खुब हाइप गरिरहेछन्। मैले यो पोर्चुगलका अन्य खेलाडीहरूको फर्म हेरेर चाहिँ यहाँसम्म देखे हो पोर्चुगलको यात्रा। स्पेन हामीले भन्नै पर्दैन, स्पेनले जति नराम्रो खेल्नु छ नराम्रो गरिसक्यो जस्तो मलाई लाग्छ। अब फ्रान्स पनि गतिलै छ, के होला त यसपालि वर्ल्ड कपमा? र वर्ल्ड कप आजैबाट सुरु हुँदैछ, अलिकति लेट प्रिडिक्सन मेरो, हेरौँ के हुन्छ। अब पहिलोचोटि भविष्यवाणी गरिरह हो, न पहिल्यैचोटिको भविष्यवाणी मिल्ने हो कि के हो। तपाईहरुलाई पनि भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Keep supporting, keep loving. Thank you. Bye bye. नमस्ते।